Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले नेकपाको निर्णयलाई चुनौती दिँदै राजीनामा दिन अस्वीकार गरेकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार पार्टीका दुवै अध्यक्ष महासचिव सहित नेताहरूकै उपस्थितिमा उनले पार्टी निर्णय नमान्ने चुनौती दिएकी हुन्। दुवै अध्यक्षले शुक्रबार बालुवाटार बोलाएर राजीनामा दिन गरेको आग्रह अस्वीकार गरेपछि उनलाई आइतबार दोस्रो पटक बालुवाटार बोलाएर छलफल गरेका थिए। नेकपाको सचिवालय बैठकले शनिबार तुम्बा हाम्फेलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको थियो। तर उनले पार्टी निर्णय आफूलाई थाहा नभएको, आफूले राजीनामा नदिने र संसद बैठक चलाएर प्रक्रिया अगाडि बढाउने बताएपछि आइतबार उनलाई बालुवाटार निम्ताइएको थियो। बालुवाटार पुग्नु अघि तुम्बा हाम्फे आइतबार बिहानै सिंहदरबार स्थित संसद सचिवालय पुगेर संसद बैठक सञ्चालनका लागि गृहकार्य थालेकी थिइन्। 17 पुसदेखि स्थगित संसद बैठक आइतबारका लागि डाकिएको थियो। तुम्बा हाम्फेको अडानपछि प्रधानमन्त्री ओलीसँग छलफल गर्न अध्यक्ष प्रचण्ड बालुवाटार पुगेका थिए। दुई नेताबीच संसद बैठक, उपसभामुखको राजीनामा र सभामुख चयनबारे छलफल गरिरहँदा उनी सिंहदरबारमा सचिवालयका कर्मचारीसँग संसद चलाउने तयारीमा जुटेकी थिइन्। उनले कार्यव्यवस्था परामर्श समितिको बैठक राख्न खोजिन्, तर सचिवालयका कर्मचारीले उनलाई यसअघि जे कारणले संसद बैठक स्थगित भइरहेको छ त्यसको गाँठो नफुकेकाले संसद कसरी सञ्चालन गर्ने भन्दै समितिको बैठक राख्न आनाकानी गरेका थिए। संसद सचिवालय र नेकपा संसदीय दलका नेताले पनि उपसभामुख तुम्बा हाम्फेलाई संसद बैठक अगाडि नबढाउन आग्रह गरेका थिए। अटेरी गर्दै संसद चलाउने प्रयासमा लागेपछि उनलाई बालुवाटार बोलाइएको थियो। त्यसपछि ओली प्रचण्डले तुम्बा हाम्फेसँग छलफल गर्ने भन्दै महासचिव पौडेल र उपप्रधानमन्त्री ईश्वर पौडेललाई पनि बालुवाटार बोलाइएको थियो। उनी त्यहाँ पुग्दा प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल छलफलमा थिए। सुरुमै पार्टीको शनिबारको निर्णयप्रति तुम्बा हाम्फेले जिज्ञासा राखेकी थिइन्। पार्टी नेताहरूले उनलाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरे, तर उनले मानिनन्। शनिबारको पार्टी निर्णय उपसभामुखलाई जानकारी गराइयो। संसदको सभामुख पार्टीले छान्न नसक्ने भन्दै संवेदनशीलता बुझ्न आग्रह गरियो। छलफलमा सहभागी एक नेताले भने, तर उहाँले मान्नु भएन। उनलाई पार्टीले पठाएको निर्देशनको पत्र संसद सचिवालयमा पुगे पनि उनले नखोलेको स्रोतले बताए। बरु नेताहरूसँग उनले सोधिन्, त्यो पत्रमा के छ? राजीनामा गर्न निर्देशन भनेपछि उनले आफूलाई राजीनामा गर्न निर्देशन नगर्न गर्ने हैसियत सचिवालयलाई कहाँबाट आयो भन्दै प्रश्न गरेकी थिइन्। तपाईँहरूले त्यसरी निर्देशन दिन मिल्छ? कुनै दलमा नभएको व्यक्तिलाई राजीनामा दिउँ भनेर निर्देशन दिन कहाँ मिल्छ? यो निर्णय गर्ने हैसियत तपाईँहरूलाई कसरी आयो? तुम्बा हाम्फेले दुई अध्यक्षकै अगाडि प्रश्न गरेकी थिइन्। उनले भनिन्, मलाई राजीनामा दिन लगाउने निर्णय कसले लेखेको? उनको प्रश्नपछि महासचिव पौडेलले भने, मैले लेखेको। तुम्बा हाम्फेले सचिवालय निर्णय फिर्ता लिन महासचिव पौडेललाई आग्रह गर्दै भनिन्, तपाईँले लेखेको त्यो निर्णय फिर्ता लिनुहोस्। यसरी तपाईँहरूले निर्णय गर्न सक्नुहुन्न। म राजीनामा दिन्न। संविधानले संसदको सभामुख रिक्त हुने व्यवस्था गरेको छैन। तपाईँहरूले सभामुख कसलाई बनाउने निर्णय लिनुभयो? त्यो निर्णय पहिले देखाउनुहोस्, छैन भने म राजीनामा दिन्न। तुम्बा हाम्फेले पार्टीले आफ्नो राजीनामा भन्दा पहिले सभामुखको उम्मेदवार को हुने निर्णय लिनुपर्ने र त्यो उम्मेदवारका रूपमा आफ्नो नाम नभए आफूले के कारणले राजीनामा दिनुपर्ने हो त्यो विषय लिखित रूपमै खुलाएर आफूलाई पत्र दिनुपर्ने माग गरेकी थिइन्। छलफलमा तुम्बा हाम्फेले व्यक्त गरेको भनाइ उद्धृत गर्दै ती नेताले भने, तपाईँहरूले त्यसरी निर्णय गर्नु भएन भन्ने म संसद चलाउँछु, प्रक्रिया अगाडि बढाउँछु। आइतबारको छलफलमा प्रधानमन्त्री खासै बोलेनन्। उनले नीतिगत रूपमा सभामुख चयनका लागि नेकपाले उक्त पद छान्न नसक्ने धारणा मात्र राखे। अन्य नेताले सचिवालय निर्णय लगायतका विषयमा तुम्बा हाम्फेसँग सवाल जवाब गरेका थिए। उनले आफ्नो अडान दोहोऱ्याइ नै रहिन्। अध्यक्ष प्रचण्डले भने, तुम्बा हाम्फेले अहिले राजीनामा दिएर बाटो खोल्न आग्रह गरेका थिए। अहिले अन्य किसिमले नसोच्नुहोस्, कुनै व्यक्तिका नाममा छलफल भएको छैन। बाहिर कहाँ के के आएका छन् त्यो सरकारको विषय होइन। पहिले उम्मेदवारी सुनिश्चितता, त्यसपछि मात्र पात्रका विषयमा छलफल गर्ने हाम्रो सोच हो, उनको भनाइ थियो। तर तुम्बा हाम्फे लचक हुने सङ्केत नदेखेपछि संसद बैठक एक साता स्थगित गराउन अध्यक्षद्वयले निर्देशन दिएका थिए। ओली प्रचण्डले निर्देशन लगत्तै संसद बैठक तेस्रो पटक सूचना टाँस गरी स्थगन गरिएको थियो। बालुवाटारमा नेकपा नेताहरूसँगको छलफलपछि सिंहदरबार पुगेकी उनले आफूले सभामुख को को बन्ने प्रश्न राख्दा नेताहरूले जवाब दिइ नसकेको प्रतिक्रिया दिएकी थिइन्। मैले पहिले सभामुख को हो, सभामुख रिक्त राख्नु हुँदैन भनेर उहाँहरूसँग कुरा गरेँ, जवाब आएन। मेरो कारणले सभामुख नेकपाले गुमाउनु हुँदैन भन्नेमा म सचेत छु, उनले भनिन्। उपसभामुखले राजीनामा दिन आनाकानी गरेपछि नेकपाभित्र सभामुख चयन झन पेचिलो बनेको छ। सभामुखका लागि नेकपाभित्र सुभाष नेवाङ, तुम्बा हाम्फे, अग्नि सापकोटा र पम्फा भूषाल लगायतको नाम चर्चामा छ। उपसभामुखले राजीनामा नदिने अडान दोहोऱ्याएपछि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपालबीच आइतबार छलफल भएको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा सभामुख छान्न सत्तारूढ दल नेकपालाई सकस भइरहेका बेला उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दुई अध्यक्षलाई सभामुखको उम्मेदवार टुङ्गो लगाउन चुनौती दिएकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनले आइतबार दुई अध्यक्षसँग भेटमा यस्तो भनेकी थिइन्। तपाईहरू एक महिनासम्म पनि सभामुखको उम्मेदवार तय गर्न नसक्ने अनि सार्वजनिक रूपमै मेरो राजीनामा माग्ने, दुई अध्यक्षसँग उनले भने, तपाईहरू पहिला उम्मेदवार तय गर्नुहोस्, मेरो पनि दाबी छँदैछ। स्रोतका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले निर्णय गरिसकेको उल्लेख गर्दै राजीनामा दिएर सहयोग गर्न तुम्बाहाम्फेलाई आग्रह गरे। तर उनले पार्टीले राजीनामाका लागि निर्देशन दिनु ठिक हो कि होइन भनी प्रश्न गरिन्। कुनै एउटा व्यक्तिलाई यसरी बारम्बार राजीनामाको प्रसङ्ग उठाएर आफ्नो कमजोरी लुकाउन खोज्नुलाई मैले के मान्ने, उनले अध्यक्ष प्रचण्डसँग भनिन्। स्रोतका अनुसार नेतृत्वले सभामुख छान्न नसक्नुको कारण उपसभामुखले राजीनामा नदिएको भन्दै दोष दिएकोमा तुम्बाहाम्फेले असन्तुष्टि जनाए। म बाधक हुँदै होइन, मेरो दाबी छ भनेको हुँ। नेतृत्वले सभामुखको उम्मेदवारी चाहिँ किन टुङ्ग्याउन सकिरहेको छैन, मसँग किन राजीनामा मागिरहेको छ, उनले भनिन्। शनिबार पार्टी सचिवालय बैठकले उनको राजीनामा मागेको थियो। सचिवालय बैठकको निर्णय तुम्बाहाम्फेले नमानेपछि आइतबार बिहानै कार्यकारी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीसँग छलफल गर्न बालुवाटार पुगेका थिए। दुई अध्यक्षको छलफलपछि उपसभामुख तुम्बाहाम्फेलाई बालुवाटार बोलाइयो। उनीसँग धेरैजसो कुराकानी कार्यकारी अध्यक्ष प्रचण्डले गरे। सँगै रहेका प्रधानमन्त्री ओलीले भने उनीहरूको संवाद सुनेका थिए। उनलाई सभामुखको उम्मेदवार चयनका लागि पनि राजीनामा आवश्यक रहेको भनेर सम्झाउन खोजिएको थियो। नेकपाले सभामुख गुमाउनु हुँदैन भनेर मलाई पनि थाहा छ, तर नेताहरूको स्वार्थ नमिल्दा मलाई राजीनामा नदिएको भन्दै सभामुखको उम्मेदवार नै तय नगर्नु चाहिँ विडम्बना हो, तुम्बाहाम्फे निकट स्रोतले भने। अध्यक्ष द्वयसँगको भेटमा उहाँले राजीनामा नदिने त भन्नु भएन, तर कमजोरी लुकाउन राजीनामा किन नगरेको भने जस्तो प्रश्न गर्न नपाइने विचार राख्नुभयो। दुई अध्यक्षका साथमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र नेकपा महासचिव विष्णु पौडेल सहभागी भए पनि उनीहरूले खासै धारणा नराखेको स्रोतको भनाइ छ। तुम्बाहाम्फेले सभामुखका लागि आफू पनि सक्षम रहेको दावी गर्दै आएकी छिन्। उनले महिला आन्दोलन र नेपालको राजनीतिबारे पुस्तक समेत प्रकाशित गरिसकेकी छिन्। पुरुष सरह सक्षम र जिम्मेवार हुँदाहुँदै विश्वास गर्न नसक्नु, हेप्नु र केही पनि गर्न सक्दैन भनेर जिम्मेवारबाट हटाउन खोज्नुले महिलालाई जबरजस्ती सक्षम छैन भनेर देखाउन खोजिएको हो, उनले प्रश्न गरिन्। उनका सबै कुरा सुनेका प्रधानमन्त्री ओलीले सभामुखको उम्मेदवार तय गर्दै बताउँदै माघ 6 गतेसम्म संसद स्थगित गर्न आग्रह गरेका थिए। बालुवाटारबाट निस्केपछि उनले सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगन गरिन्। उनलाई साथै प्रदेशका उपसभामुखको समेत साथ छ। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उनलाई साथ दिएको स्रोतले जनाएको छ। महिला नेतृत्वले पनि उनको अडानलाई साथ दिएका छन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले तुम्बाहाम्फेले पार्टीको निर्णय मान्नुपर्ने भने पनि केन्द्रीय सदस्य बिन्दा पाण्डेले महाअभियोग दर्ता हुने नै भयो त भनेर प्रश्न गरेकी छिन्। पाण्डेसहित अरू महिला केन्द्रीय सदस्य पनि तुम्बाहाम्फेको पक्षमा छन्। तत्कालीन माओवादी केन्द्रका तर्फबाट सभामुख कृष्णबहादुर महरा चयन भएपछि उनी तत्कालीन नेकपा एमालेका तर्फबाट उपसभामुख चुनिएकी थिइन्। सत्तारूढ नेकपाभित्र नयाँ सभामुखको विषयमा सहमति जुट्न नसक्दा आइतबार पनि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 12:30 बजे सूचना जारी गरेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको हो। सभामुख चयनका लागि निर्वाचन मिति तोक्ने सम्भावित कार्यसूची भए पनि सत्तारूढ दलभित्र सहमति जुट्न नसकेपछि तेस्रो पटक सूचनाबाट बैठक स्थगित गरिएको हो। पुस 4 गतेको संसद बैठक उपसभामुख तुम्बाहाम्फेले नै सञ्चालन गरेकी थिइन्। त्यसपछि डाकिएका 3वटा बैठक सूचना जारी गरेर स्थगित भएका हुन्। सभामुखको उम्मेदवार टुङ्गो नलागेपछि पुस 11 गते र 16 गतेका बैठक स्थगित भएका थिए। पुस 16 गते सूचना अनुसार आइतबार 1 बजेका लागि बोलाइएको बैठक पनि 8 दिन पर धकेलिएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले बैठक बस्नु अघि प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेकी थिइन्। प्रधानमन्त्रीकै आग्रहमा बैठक सारेको उपसभामुख तुम्बाहाम्फेले जानकारी दिइन्। सदन सञ्चालन गर्ने र सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने तयारी थियो, तर प्रधानमन्त्रीले बैठक सार्न आग्रह गर्नुभयो उनले भनिन्। मैले त्यसै अनुसार निर्णय गरेँ। पार्टीले आग्रह गरे पनि उनले उपसभामुखबाट राजीनामा भने दिएकी छैनन्। उनले दलहरूले उम्मेदवार तयार गरी आफूहरू निर्वाचन प्रक्रिया सुरु हुनु अघि नै राजीनामा दिने बताए। दलहरूले उम्मेदवार टुङ्गो नलगाएसम्म आफूले राजीनामा नदिने अडानमा आफू रहेको उनले बताए।
उनले उपसभामुख व्यवस्थापिकाको प्रतिनिधि भएकाले आफूलाई पार्टीले राजीनामा दिन भन्न नमिल्ने पनि बताइन्। उनले पार्टीले कारवाही गर्छ भने भोग्न तयार रहेको स्पष्ट पारिन्। समानुपातिको सिटबाट हटाउन सक्छ, राजनीतिक दलको दुई तिहाईले हटाउन सक्छ। उनले भनिन्, यो गर्न छुट छ। 2035 र 36 को विद्यार्थी आन्दोलनदेखि तत्कालीन नेकपा माले आबद्ध अनेरा सोभिबाट राजनीति थालेकी शिवमाया तुम्बाहाम्फे त्यति बेलाकी चर्चित क्रान्तिकारी हुन्। उनी विभिन्न कमिटी हुँदै रामनाथ ढकाल अध्यक्ष भएको बेला अनेरा सोभीको केन्द्रीय उपाध्यक्ष भइन्। योगेश भट्टराई अनेरा सोभी अध्यक्ष भएपछि विद्यार्थी राजनीतिबाट बिदा लिएकी तुम्बाहाम्फे त्यसपछि विराटनगर फर्किएर गैर सरकारी संस्था मार्फत सामाजिक काममा लागिन्। उनको जन्मथलो तेह्रथुम र अध्ययन तथा राजनीतिक झापाबाट सुरु भए पनि कर्मथलो मोरङ बन्यो। मोरङमा उनले राजनीतिक र समाजसेवालाई सँगै अघि बढाउँदा पनि पति धरेन्द्र जिमी तत्कालीन नेकपा एमालेबाट निर्वाचित उर्लाबारी गाविसका अध्यक्ष थिए। हाल जिमीको निधन भइसकेको छ। शिवमाया यसबीचमा अध्ययनमा लागेको पार्टीका कार्यकारी भूमिका थिइन्। उनी नवौं महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी हुन्। पार्टीभित्र उनी केपी ओली समूहबाट कहिल्यै बाहिर गइरहिनन्। त्यसभित्र पनि उनी राष्ट्रपति विद्यादेवी भण्डारीको प्रिय पात्र मानिन्छन्। उनले नेपालमा महिला आन्दोलनको विषयमा विद्यावारिधि गरेकी छिन्। प्राज्ञिक र लेखन कार्यमा संलग्न, कानुन पढेको, विश्वविद्यालयमा अध्यापन गराएको, अभ्यासरत वकिल, अनुसन्धानकर्ता, प्राज्ञिक, बहालवाला उपसभामुख भएकाले उनले आफू सभामुख बन्न योग्य भएको बताउँदै आएकी छिन्। 2073 सालमा केपी ओलीको सरकार नढलेको भए तुम्बाहाम्फेले अहिले इजरायलमा नेपाली राजदूतका रूपमा कूटनीतिक भूमिकामा भेटिने थिइन्। तत्कालीन सरकारले उनलाई इजरायलका लागि राजदूत सिफारिस गरेको थियो, तर संसदीय सुनवाई हुन नपाउँदै प्रचण्ड नेतृत्वको काङ्ग्रेस माओवादी सरकार बनेपछि उनीसहित सबैको नाम फिर्ता भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका नेता हरिबोल गजुरेल शीतल कुमारले प्रचण्डलाई एकल अध्यक्ष बनाएर केपी ओली सह अध्यक्षमा बस्ने हो भने शिवमाया तुम्बाहाम्फेलाई सभामुख बनाउन सकिने बताएका छन्। अथवा केपी ओली एकल अध्यक्ष बनेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो भने पनि सभामुख उपसभामुख जो सुकैलाई बनाउन सकिने गजुरेल बताउँछन्। उपसभामुखलाई नै सभामुख बनाउन सकिने भए तापनि शिवमायाले पार्टीको निर्णय नमानेका कारण अब उनको सभामुख बन्ने सम्भावना सकिएको गजुरेलले बताए। नेकपाभित्र चर्किएको सभामुख प्रकरणबारे पूर्व माओवादी नेता गजुरेलले भनेका छन्, पहिलो कुरा त पार्टीको एउटा वफादार सिपाहीको आफूलाई चित्त नबुझे पनि पार्टीको निर्णय मान्छ। निर्णय उसलाई चित्त नबुझ्न सक्छ, तर पार्टीको निर्णय उसले मान्नुपर्छ। कि पार्टी छोड्नुपर्छ, पार्टीमा बसुन्जेल पार्टीको निर्णय मान्नुपर्छ। एउटाले पार्टीको निर्णय मानेन भने अरूले पनि मान्दैनन्, भोलि गएर कसले मान्छ पार्टीको निर्णय, उनले भनेका छन्। उपसभामुख सभामुखले पनि पार्टीले भनेपछि छान्नुपर्ने त्यसको नैतिक आधार त हुन्छ। उपसभामुख भएपछि पार्टी त औपचारिक रूपमा पो छाडेको हुन्छ त, तर पार्टी र आन्दोलनप्रति नैतिक आधार त हुन्छ नि। ओन्सरी घरती सभामुख हुनुहुन्थ्यो, अहिले पार्टीमै हुनुहुन्छ। सुवास नेवाङ पनि पार्टीको स्थायी कमिटीमा हुनुहुन्छ। यो त राष्ट्रपति उपराष्ट्रपति जस्तो स्थिति त होइन। अहिले पार्टीले भनेको नमान्ने हो भने यो उहाँको लागि मात्र होइन, भोलि कसैले पनि मान्दैन। झन् निर्णय नै नमानेपछि उहाँ शिवमायालाई कसरी सभामुख बनाउन मिल्छ? पार्टीको निर्णय मान्यो भने पो बरु हुन्छ। पार्टीको निर्णय नमानेपछि पार्टीले कसरी सभामुख पाउँछ त? झन् पाउँदैन, थापाले भनेका छन्। तपाई हामीले बुझ्नै पर्ने कुरा के छ भने उहाँ शिवमायाको मात्र कुरा होइन, धेरै कुरा चलखेल भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो क्या। उहाँले मात्र यत्रो अडान लिन सक्नु कुरै हुँदैन। उहाँले मात्र यो अडान लिन सक्ने उहाँको के हैसियत छ र, उनले भनेका छन्। एकताको प्रक्रिया टुङ्गिए महाधिवेशन भएपछि नयाँ परिस्थिति सिर्जना हुन्छ, तर मनोविज्ञान त त्यही पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिले त प्रक्रियामै छ नि त हामी हरेक चिजमा भागबण्ड गरिरहेका छौँ। दुईवटा अध्यक्षको कार्यविभाजनमा पनि त भागबण्ड गरियो। प्रचण्डलाई एउटा मात्रै अध्यक्ष राखे हुँदैन। एउटा मात्रै अध्यक्ष राख्ने भन्ने भएपछि सभामुख जो राखे पनि हुन्छ। एउटा प्रधानमन्त्री हुने, अर्को अध्यक्ष हुने, दुईवटा अध्यक्ष नराखौँ राम्रो पनि परेन। अध्यक्षले पार्टी चलाउँछ, अर्कोलाई चाहिँ सहअध्यक्ष हुन्छ, सरकार चलाउँछ भन्ने पनि त सकिने हो। अथवा अहिले भइरहेका प्रधानमन्त्रीले अध्यक्ष बनेर पार्टी चलाउने, प्रचण्डलाई सरकार दिने हो भने पनि त के विवाद हुन्थ्यो र? त्यस्तो स्थिति हो त अहिले। ल अहिले पनि प्रचण्डलाई नै एकल अध्यक्ष बनाउने निर्णय गरोस् त। पार्टीले सभामुख उपसभामुखमा जो राखे पनि हुन्छ, जो राखे पनि हुन्छ। अहिलेकै उपसभामुखलाई सभामुख बनाइँदा पनि केही फरक पर्दैन, अरू कोहीलाई दिन पनि केही फरक पर्दैन। कि त अब पार्टीमा यसरी भागबण्डा नगरी जानु पर्यो, एउटै अध्यक्ष राखेर जानु पर्यो। तर अहिलेको स्थिति यो होइन। जनताले यो कुरा बुझेका छन्। महरालाई फसाए भनेर त जम्मैले भनिराखेका छन् नि, हरेक मान्छेले भनिराखेका छन्, बाहिर जम्मै आइराखेकै छ। महाराजजीको बहिर्गमन पनि स्वाभाविक होइन, उहाँले गल्ती गर्नुभएकै हो, तर घटनाक्रमहरू त देखिए नै। त्यस्ता गल्ती गर्नेहरू त अरू पनि धेरै छन्। यो पार्टीमा अहिले पनि त हिँडिराखेका छन्, ठुलै पदमा छन्। यो हिसाबले मलाई के लाग्छ भने त्यो कुरा मुख्य होइन। मुख्य कुरा त के हो भने महाराजजीकै जस्तो विषयमा कि त अरूलाई पनि कारवाही गर्नुपर्दथ्यो। त्यही प्रकृतिका आरोपहरू धेरैमा राखिएका छन्, त्यहाँ चाहिँ केही हुँदैन, छानबिन पनि हुँदैन। उजुर गर्दै मान्छे सडक सडकमा हिँडिरहेका छन्, त्यो चाहिँ छापछोप गर्ने। महाराजजीले गल्ती गर्नुभयो, त्यसमा त मैले कडैसँग बोलेको छु, तर उहाँलाई जुन ढङ्गले गराइयो त्यो त एउटा डिजाइनमा छ भन्ने कुरा त देखियो नि त। कि त कारवाही गर्ने भए अरूलाई पनि गर्नु पर्यो, अरूलाई कुरा चाहिँ ढाकछोप गर्नेतिर लाग्ने, आफूले जे भन्यो त्यही मान्ने मान्छे भए ढाकछोपतिर लाग्ने, आफूसँग अलिकति असहमति राख्यो भने त्यसलाई चाहिँ खोतल खोतल गर्ने र नभएको चिजलाई पनि ल्याउने। मणि थापाले भने त्यसैले यसमा धेरै चिजहरूले काम गरेको छ। यहाँ सामान्य कुरो एउटै व्यक्ति विशेषको मात्र कुरो नै होइन। यो कुरा एउटा व्यक्ति विशेषको मात्र कुरो भनिदिएको भए त समस्यै हुने थिएन नि। व्यक्तिको मात्रै कुरा भए त पार्टीको जो पनि भए हुन्थ्यो नि सभामुख, उपसभामुख चाहिँ सभामुख बन्नै हुन्न भन्ने आउँछ र बनाउँदा नहुने कुरा होइन। स्वाभाविक रूपमा भएको भए सोच्न सकिन्छ। असहज ढङ्गले आएका चिजहरूमा अब यो शिवमायाको मात्रै विषय भएन। उहाँले त्यत्रो अडान किन लिनुभयो, त्यसका पछाडि केही छ। यो उहाँको मात्रै कुरो छैन। सभामुखमा पूर्व माओवादीले दाबी गर्नुपर्ने नै होइन, दाबी भन्ने कुरै ठिक छ। हामीले किन दाबी गर्ने? स्वाभाविक रूपमा जनताले पनि बुझेको कुरा हो यो। महाधिवेशन नहुन्जेलसम्म त हामी करिब करिब भागबण्डमै गइराखेका हुन्छौँ। मन्त्री बनाउँदा त्यही गरियो, तीनवटामा किन दुईवटा मन्त्री मात्रै दियो, पाँचवटा दिएको भए हुन्थ्यो नि। त्यहाँ पनि त हामीले भागबण्डा नै गरियो नि, थापाले कडा रूपमा भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढेको त्रिपक्षीय शक्ति सङ्घर्षका कारण लामो समयदेखि सभामुख चयन प्रक्रिया अवरुद्ध बन्न पुगेको छ। पुस 4 गते संसदको हिउँदे अधिवेशन सुरु भए पनि प्रतिनिधि सभा बैठक लगातार 3 पटक स्थगित भइसकेको छ। लगातार बैठक स्थगित हुँदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले त सत्तापक्षकै कारण जनप्रतिनिधिको सर्वोच्च निकाय नै बन्धक बन्न पुगेको टिप्पणी गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ट्विटरमा सम्बोधन गर्दै दलगत अनिर्णयको बन्दी प्रतिनिधि सभालाई निरन्तर बनाउने यहाँहरूको अकर्मण्यता आपत्तिजनक छ भनेर लेखेका छन्। प्रतिनिधि सभाको बैठकले सभामुख चयन प्रक्रियालाई प्राथमिकतामा राखे पनि नेकपाभित्रको शक्ति सङ्घर्षका कारण सभामुखबारे सहमति जुट्न सकेको छैन। परिणामस्वरूप प्रतिनिधि सभाको बैठक नै नबसी 3 पटकसम्म सूचना टाँस गरेर स्थगित गर्नु परेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले गत असोज 15 गते राजीनामा दिएपछि सभामुख पद रिक्त रहँदै आएको छ। पुस महिनाको अन्त्यतिर आइपुग्दा समेत सत्तारूढ दल नेकपाले सभामुखबारे औपचारिक निर्णय गर्न सकेको छैन। सभामुख पद नछाड्ने अडान लिँदै आएको नेकपाले झन्डै 3.5 महिनासम्म पनि कसलाई सभामुख पदको उम्मेद्वार बनाउने भन्ने निष्कर्ष निकाल्न नसकेर अनिर्णयको बन्दी बनेको हो। सभामुख चयनबारे नेकपाभित्र लामो समयदेखि छलफल हुँदै आए पनि नेताहरूका आफ्नै स्वार्थका कारण सहमति जुटाउन कठिन परेको छ। सभामुख चयनबारे नेकपाभित्र स्पष्ट रूपमा त्रिपक्षीय शक्ति सङ्घर्ष देखिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले सभामुखमा आफू निकट सुभाष नेवाङको नाम प्रस्ताव गरिरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्निप्रसाद सापकोटालाई सभामुख बनाउन प्रस्ताव गरेका छन्। दुई अध्यक्षबीच सहमति जुट्न नसकिरहेकै समयमा शीतल निवासले पनि सभामुख चयनका बारेमा अनावश्यक चासो राख्दै उपसभामुख शिवमाया तुम्बाहाम्फेको पक्षमा वकालत गरेको छ। राष्ट्रपतिको आड भरोसा पाएपछि उपसभामुख तुम्बाहाम्फेले पनि आफूलाई सभामुखको दावेदारका रूपमा अघि सारेकी छन्।
सभामुखका लागि आफू योग्य रहेको दावी गर्दै उनले तत्कालीन सभामुख महराको दोषको भागीदार आफूलाई बनाउन नहुने तर्क गर्दै आएकी छिन्। नेकपा सचिवालय बैठकले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन आग्रह गरे पनि उनले राजीनामा नदिने अडान राखेकी छिन्। आइतबार नेकपाका शीर्ष नेताहरूलाई भेटेर उनले आफू राजीनामा नदिने प्रश्न पारेकी हुन्। सभामुख कसलाई बनाउने भन्ने जानकारी आफूले नपाएसम्म राजीनामा नदिने उनको भनाइरहेको छ। त्रिपक्षीय शक्ति सङ्घर्षका क्रममा प्रधानमन्त्री ओलीले धेरै कानुन निर्माण गर्न बाँकी रहेको जिकिर गर्दै प्रतिनिधि सभालाई अनुभवी सभामुखको खाँचो रहेको तर्क गरेका छन्। यसका लागि नेवाङ नै उपयुक्त हुने उनको भनाइरहेको छ। प्रचण्डले भने तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच भएको सहमति अनुसार सभामुख पद तत्कालीन माओवादी केन्द्रको भागमा परेको उल्लेख गर्दै उक्त सहमति मर्मलाई पालना गर्नुपर्ने अडान राखेका छैनन्, छाडेका छैनन्। यता शीतल निवासले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई सभामुख बनाउन उपयुक्त हुने तर्क गर्दै आएको छ। उपसभामुखका रूपमा काम गरिसकेको शिक्षित एवं दक्ष हुनुका साथै महिला र जनजाति समेत रहेका कारण तुम्बा हाम्फे नै सभामुखका लागि योग्य रहने शीतल निवासको तर्क छ। केही दिनअघि नेकपाका दुई अध्यक्षलाई राष्ट्रपति विद्या भण्डारीले उपसभामुखलाई सभामुख बनाउन किन नहुने भन्दै प्रश्न गरेकी थिइन्। उपसभामुख तुम्बा हाम्फेलाई सभामुख बनाउन नहुने कुनै कारण भएमा त्यो देश र जनताको प्रष्ट रूपमा जान्न पाउनुपर्ने शीतल निवासको भनाइ छ। उपसभामुख तुम्बा हाम्फेले पनि आफू अयोग्य हुनुको कारण जान्न पाउनुपर्ने तर्क गर्दै आएकी छिन्। सभामुख चयनका बारेमा झट्ट हेर्दा शीतल निवास र बालुवाटारको अलग अलग स्वार्थ जस्तो देखिए पनि सारमा एउटै स्वार्थ रहेको बुझ्न सकिन्छ। तत्कालीन परिस्थितिमा एमाले र माओवादी केन्द्रबीच गरिएको सहमति र भागबण्डामा सभामुख दल पूर्व माओवादी केन्द्र पक्षले पाएको थियो। शीतल निवासले उपसभामुख तुम्बा हाम्फेलाई नै सभामुख बनाउन दिएको दबावमा होस् या बालुवाटारले नेवाङको पक्षमा राखेको अडानमा होस्, पूर्व एमाले पक्षबाट सभामुख बनाइनुपर्ने साझा उद्देश्य पाइन्छ। त्यसो त तुम्बा हाम्फेलाई उपसभामुख बनाउने सन्दर्भमा पनि बालुवाटारकै चाहना थियो। उपसभामुख तुम्बा हाम्फे बालुवाटारको रोजाइभन्दा बाहिरको पात्र नरहेको तथ्य प्रष्ट नै छ। सभामुख पदमा पूर्व माओवादीले अडान नछाडेपछि बालुवाटारकै योजनामा त्रिपक्षीय शक्ति सङ्घर्षको अवस्था निम्ताइएको विश्लेषण पनि भइरहेको छ। यस्तो तर्क गर्नेहरू भन्छन्, राष्ट्रपति भण्डारीलाई दोस्रो कार्यकालका लागि निरन्तरता दिनुमा बालुवाटारकै मुख्य भूमिका थियो। बालुवाटार र शीतल निवासबीच शक्ति सङ्घर्षको कल्पना गर्नु समेत अहिलेको अवस्थामा हास्यास्पद हुन्छ। पूर्व माओवादी खेमामा सभामुख पद नदिने साझा उद्देश्यका लागि बालुवाटार र शीतल निवासले अलग अलग तर्कका साथ नेवाङ र तुम्बा हाम्फेका रूपमा दुई फरक पात्रलाई काखी च्यापेको उनीहरूको भनाइ छ। यही रणनीतिक चाललाई बुझेर नै अध्यक्ष प्रचण्डले यति बेला उपसभामुखको राजीनामालाई पहिलो शर्तका रूपमा अघि सारेको हुन सक्ने अनुमान पनि उनीहरूले गरेका छन्। पार्टीले गर्नुपर्ने निर्णयमा शीतल निवासले सक्रियता बढाएको सन्देश प्रभाव गइसकेपछि नेवाङलाई नभए तुम्बा हाम्फेलाई नै सभामुख बनाउने बालुवाटारको योजना छ। स्रोतले भन्यो, अहिलेको अवस्थामा बालुवाटारको विपक्षमा पार्टीभित्र उभिए स्थापित हुन्छु भनेर कसैले नसोचे हुन्छ। प्रधानमन्त्री ओलीले यसअघि संसदको कानुन निर्माणमा सरकारलाई असहयोग गरेको गुनासो सार्वजनिक रूपमै गरेका थिए। महराको कार्यकालमा उनले यस्तो गुनासो गरेका थिए। तत्कालीन सभामुख महरालाई बालुवाटारमा बोलाएर उनले कतिपय विधेयक अड्काएर संसदले सरकारलाई काम गर्न नदिएको गुनासोको गरेको तथ्य ताजै छ। एमसीसी सहमति अनुमोदनमा सांसदले गरेको ढिलाइप्रति पनि उनले व्यापक गुनासो थियो। ती गुनासाहरू कतै न कतै तत्कालीन सभामुख महराप्रति सोझिएको थियो। समग्रमा प्रधानमन्त्री ओलीले सभामुख आफ्नो विश्वासपात्र हुन नसकेका कारण सरकारलाई असहयोग भइरहेको महसुस त्यति बेला गरेका थिए। त्यो परिस्थिति फेरि नदोहोरियोस् भन्ने उद्देश्यले उनी अहिले आफ्नो पक्षबाट सभामुख बनाउन चाहन्छन्। सभामुखमा उनको पहिलो प्राथमिकता नेवाङ नै रहे पनि उपसभामुख तुम्बा हाम्फेलाई नै सभामुख बनाउन समेत उनलाई आपत्ति छैन। प्रचण्ड सामु खुलेर प्रधानमन्त्री ओलीले तुम्बा हाम्फेलाई सभामुख बनाउने प्रस्ताव गर्न नसकेर नै शीतल निवासतिरबाट यस्तो प्रस्ताव प्रवेश गराइएको धेरैको अनुमान छ। यसअघि पनि नेकपाभित्रको राजनीतिमा शीतल निवासको चासो र भूमिका देखिँदै आएको थियो। खास गरी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन अघि शीतल निवास पुगेर दुई अध्यक्षले परामर्श गरेका थिए भने केही अघि बसेको नेकपा स्थायी कमिटी बैठककै क्रममा समेत केही सदस्यहरूलाई शीतल निवासमा बोलाएर छलफल गरिएको थियो। दुई तिहाई बहुमत रहँदा समेत कतिपय विषयमा संसदले सरकारलाई असहयोग गर्नुमा सभामुख आफ्ना विश्वासिलो हुन नसक्ने मुख्य कारण रहेको प्रधानमन्त्री ओलीको ठहर छ। विश्वासिलो व्यक्तिलाई सभामुख बनाउनका लागि उनी तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच शक्ति बाँडफाँडका लागि भएको सहमति तोड्न उद्यत देखिएका हुन्। उक्त सहमति अनुसार तत्कालीन एमाले प्रधानमन्त्री राष्ट्रपति पाएको हो भने तत्कालीन माओवादी केन्द्रले उपराष्ट्रपति र सभामुख पद पाएको थियो। सभामुख चयनमा नेकपाभित्र देखिएको मतभेदका कारण प्रतिनिधि सभाको जारी हिउँदे अधिवेशन बिजनेसविहीन भएको छ। विधेयक अधिवेशनका रूपमा चिनिने हिउँदे अधिवेशनमा कैयौं विधेयकमाथि छलफल गर्नुपर्ने दायित्व छ। सभामुख चयनलाई पहिलो प्राथमिकतामा राखिएका कारण सभामुखको उम्मेद्वार चयन हुन नसक्दा प्रतिनिधि सभा बैठक पटक पटक स्थगित हुँदै आएको छ। पछिल्लो पटक आइतबार प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। यो अवधिभित्र नेकपामा सभामुख चयनबारे सहमति खोज्न पहल गरिने स्रोत बताउँछ। स्रोत अनुसार दुई अध्यक्षबीच सहमति जुटाएर अघि बढ्नका लागि प्रतिनिधि सभा बैठक माघ 6 सम्मका लागि स्थगित गरिएको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दौडिँदै आजै बिहान आइपुग्यो, फेरि आजै जिल्ला फर्किँदैछौँ। गण्डकी प्रदेशका एक हुल सांसदले नेकपा संसदीय दलका उपनेता सुवास नेवाङसँग गुनासो पोखे। अब 6 गतेका लागि पनि के पो गर्ने होला, साह्रै अन्यलमा परियो। जवाफमा नेवाङले भने, त्यो बेलासम्म केही निकास आउला नि। आइतबार संसद चल्ने आशमा उनीहरू दौडधुप गर्दै काठमाडौँ आएका थिए। दिउँसो 1 बजे बोलाइएको बैठकमा सहभागी हुन उनीहरू संसद भवन नयाँ बानेश्वर पुगेर हाजिर पनि गरे। तर सिंहदरबारबाटै बैठक माघ 6 गतेसम्मका लागि स्थगित भएको सूचना टाँसियो। उनीहरू हिस्सा परे। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताले कार्यकर्तालाई प्रशिक्षण दिने कार्यक्रमका कारण गण्डकी प्रदेशका नेकपा सांसदहरू आइतबार नै जिल्ला फर्किएका छन्। संसद स्थगित भएको जानकारी पाएपछि बानेश्वर पुगेका सांसदहरू पनि निराश बने। हाम्रो पार्टी काङ्ग्रेस र नेकपाभित्रको लडाईँले जनतामा यो व्यवस्थाप्रति नै वितृष्णा पैदा होला जस्तो छ, काङ्ग्रेस सांसद सञ्जय गौतम भन्दै थिए। जनताले प्रश्न गर्ने बेला आइसक्यो। झन्डै एक महिनादेखि स्थगित संसदको बैठक सूचनाद्वारा एक सातापछि सारिएकोमा सत्तारूढ नेकपाकै सांसद विशाल भट्टराई पनि असन्तुष्ट छन्। हामी सांसदहरूले जनताका समस्या राख्ने थलो भनेकै संसद हो, उनले भने। जनताका समस्याबारे हामीले बोल्ने पाएकै छैनौँ। नेताहरूले सहमति गरेर चाँडो निकास दिनु पर्यो। नेकपाभित्र सभामुख चयनमा देखिएको विवादले संसद बैठक बस्न सकेको छैन। यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराले राजीनामा दिएपछि रिक्त सभामुख कसलाई बनाउनेमा पार्टीमा तीव्र विवाद छ। संसदमा झन्डै 2/3 बहुमत भएको नेकपाको आन्तरिक विवादले सभामुखको चुनावदेखि संसदको काम कारबाही प्रभावित भइरहेको छ। पार्टीले राजीनामा मागे पनि सभामुख उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आइतबारको बैठक सञ्चालन गर्ने अभिव्यक्ति दिएपछि बैठक चल्नेमा सांसदहरू विश्वस्त थिए। पटक पटक संसद स्थगित हुनु दुखद हो, नेकपा संसदीय दलका उपनेता नेवाङले भने। संसदको मुख्य काम सभामुख चयन गर्नु हो। सभामुख नहुँदा संसदका काम कारबाही प्रभावित हुनु राम्रो होइन। काङ्ग्रेस सांसद गगन थापा नेकपा भित्रकै स्वार्थ विवादले संसदलाई बन्धक बनाउनु निन्दनीय भएको बताउँछन्। यो संसदीय अभ्यास र गरिमाको मात्र होइन, संविधानको प्रबन्ध गरेको शक्ति सन्तुलन र निर्णयको समेत खिलाफमा छ, उनले आइतबार ट्विट गरेका छन्। उपसभामुखज्यू, संसद कुनै दलको छाया होइन, तपाईँ संसदकै उपसभामुख हो। नियमअनुसार सदनको प्रक्रिया अगाडि बढाइयोस्। प्रतिनिधि सभा स्थगित हुँदा 2 दर्जनभन्दा बढी विधेयकको काम कारबाही अघि बढ्न सकेको छैन। सभामुख नहुँदा 5वटा विधेयक प्रमाणीकरण रोकिएको छ। प्रेस, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने गरी सरकारले पेश गरेका विधेयकमाथि छलफल गर्न पाएका छैनौँ, काङ्ग्रेस सचेतक पुष्पा भूषाल भन्छन्। सरकारबाट जताततै भ्रष्टाचार, अनियमितताका काण्ड मचाइएका छन्। विपक्षीको विरोधलाई छल्न पनि सरकारले संसद नचलाउने षड्यन्त्र गरेको हो कि भन्ने लागेको छ। हिउँदे अधिवेशनको मुख्य काम कानुन निर्माण, संशोधन र परिमार्जन गर्ने भए पनि सभामुख चयनमा देखिएको विवादले बन्धक बनेको छ। विपक्षी काङ्ग्रेसले संसद बन्धक बनाइएको भन्दै आइतबार विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। संसदप्रति सरकार र सत्तापक्ष गैर जिम्मेवारी देखिएको छ, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्तिमा भनेका छन्। 3 महिनादेखि रिक्त पदमा नयाँ सभामुख चयन गर्न प्रतिनिधि सभाको प्रक्रिया अघि नबढाइनु र सत्तारूढ नेकपा दलभित्रको विवादको छायामा प्रतिनिधि सभालाई लाचार छाया बनाउन खोज्नु आपत्तिजनक र लज्जास्पद छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि संसद स्थगित भएकोमा असन्तुष्टि जनाएका छन्। हिजो दलीय खिचातानीले संसद बन्धक भन्दा अन्तरिम काल र सहमतिको राजनीति भनेर चित्त बुझाइयो, भट्टराईले ट्विट गरेका छन्। तर आज नियति, संविधान र एउटै दलको स्पष्ट बहुमत हुँदा गुटिए खिचातानीका कारण प्रतिनिधि सभामा पङ्गु र निष्काम हुने र बैठक सरिरहने, जनप्रतिनिधि मूकदर्शक भइरहने, यही हो लोकतन्त्र, अझै कम्युनिजम, धन्य कणहरू उनले लेखेका छन्। जननिर्वाचित प्रतिनिधिहरूको एकमात्र वैधानिक थलो संसद सत्तारूढ प्रमुख दल नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको गुटबन्दीको बन्धक बनेको हो।
आवरणमा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएको भनी कारण देखाउन खोजिए पनि अन्तरेमा दुई अध्यक्षबीचको शक्ति सङ्घर्षको छाया प्रतिनिधि सभामा प्रकट भएको हो। मुख्यतः संसद सरकारको बिजनेसबाट चल्दछ, त्यसैले संसदलाई सहज रूपमा सञ्चालन गर्ने दायित्व सरकार र त्यसको नेतृत्व गरिरहेको संसदीय दलको हुन्छ। तर प्रधानमन्त्री ओली र सत्ताको नेतृत्व गर्दै आएको दल नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक विवादमा रुमलिरहेका छन्, जसका कारण प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगन गरिँदै आएको छ। पुस 4 मा संसदको हिउँदे अधिवेशन सुरु भएपछि 11 र 16 गते सूचना टाँसेर स्थगित भएको बैठक आइतबार पुनः माघ 6 गतेसम्मका लागि सारिएको छ। आइतबारको बैठक समेत स्थगित गरिएपछि प्रमुख विपक्षी काङ्ग्रेस, समाजवादी, राजपा लगायतका दलहरूले संसदलाई सत्तारूढ दलको गुटबन्दीको शिकार बनाइएको टिप्पणी गरेका छन्। यसअघि झन्डै 10 वर्ष सभामुख र संविधान सभा अध्यक्षको भूमिका निर्वाह गर्दा सुभाष नेवाङ एकछिन पनि संसद अवरुद्ध हुनु भनेको जनताको आवाज रोकिनु हो भन्दै संसदका बैठक अल्झाउन नहुने धारणा राख्ने गर्दथे। अहिले नेकपाको संसदीय दलका उपनेताको भूमिकामा रहेका उनी प्रतिनिधि सभा पटक पटक रोकिँदा मुख दर्शक छन्। नेवाङ प्रधानमन्त्रीका निकट समेत हुन्। मेरो भनाइ त अहिले पनि संसद बैठक रोकिनु हुँदैन भन्ने हो, तर सभामुख चयनमा भएको ढिलाइले यस्तो भएको हो, उनले भने। सभामुख चयन गर्ने प्रक्रिया दलहरूको भूमिका हुन्छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले यौन दुर्व्यवहारको आरोप लागेर गत असोज 14 मा राजीनामा दिएपछि पद रिक्त भएको थियो। यसबीचमा 2.5 महिना संसद अधिवेशन थिएन। त्यसबेला कसलाई सभामुख बनाउने भन्ने निष्कर्षमा नेकपा नेताहरू पुगेनन्। अहिले संसदको अधिवेशन सुरु भएपछि नेकपाका शीर्ष नेताहरू बैठक रोक्दै कसलाई सभामुख बनाउने भन्नेमा छिना छपट्टि गर्दै बसिरहेका छन्। सत्तारूढ दलले संसदलाई यसरी अनिर्णयको बन्दी बनाउन मिल्छ? नेकपाका महासचिव विष्णु पौडेलको जवाब छ। प्रतिनिधि सभाको बैठक रोकिनुमा हाम्रो कमजोरी प्रकट भएको छ, त्यो हामी स्वीकार्छौँ। यो अवस्थालाई अब लम्बाउँदैनौँ। महासचिव पौडेलले यो अवस्था नलम्बाउने बताए पनि दुई अध्यक्षबीचको शक्ति सङ्घर्ष अवतरण नहुँदासम्म प्रतिनिधि सभाको बन्द खुल्ने देखिँदैन। अहिले नेकपाभित्र सभामुख चयन भन्दा पनि हालै प्रस्तावित उपाध्यक्ष वामदेव गौतमको घरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको बैठकले आपसी मनमुटाव बढाएको छ। गौतम निवास भैँसीपाटीमा गत बिहिबार कार्यकारी अध्यक्ष प्रचण्ड आफैले किन यो खालको बैठक गरे भन्ने कुरामा प्रधानमन्त्री ओली बर्ता चिडिएका छन्। त्यस बैठकले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउनु पर्ने निष्कर्ष निकालेको थियो। त्यही निष्कर्षको तामेली सचिवलाई बैठकबाट गराइयो, जुन प्रधानमन्त्री ओलीले रुचाएका छैनन्। ओलीलाई घेराबन्दी गराएर निर्णय गराइयो भन्ने सन्देश दिने कोसिस गरिएको छ। यो गलत कदम हो, यो स्वीकार्य छैन, प्रधानमन्त्रीलाई उद्धृत गर्दै एक नेताले भने। त्यो भेला अनुपयुक्त थियो भन्ने बिन्दुमा अन्य नेताहरू पुग्नुहुन्छ। यसअघि पार्टीका वैधानिक खालका विषयमा सचिवलाई बैठक मात्रै निर्णय गरिन्थ्यो। गौतम निवासमा वरिष्ठ नेताद्वय झालनाथ खनाल, माधव कुमार नेपाल तथा प्रवक्ता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। यो बैठकबाट उपसभामुखलाई राजीनामा गराउने र पुरानो समझदारी अनुसार पूर्व माओवादी पक्षलाई सभामुख दिलाउने योजना बनाइएको बालुवाटारको बुझाइ छ। त्यही बैठकपछि प्रधानमन्त्री ओलीले टोन केही बदलिएको छ। त्यसअघि अनि उनी उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिलाउने प्रयासमा थिए। एक दुई पटक उनले राजीनामा दिनुस् भनेका पनि थिए। भैँसीपाटी बैठकपछि प्रधानमन्त्री ओलीले उपसभामुखलाई राजीनामा दिनका लागि जोडबल गरेका छैनन्। अहिले उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिन्न सके महाअभियोग लगाएर हटाउनुहोस् भन्नुको पछाडि प्रधानमन्त्री ओलीको अनौपचारिक ढाडस रहेको नेकपा नेताहरूको बुझाइ छ। महराको गल्तीको सजाय मलाई किन? सभामुख हुन आवश्यक पर्ने के के मापदण्ड ममा पुगेको छैन जस्ता प्रश्न तुम्बा हाम्फेले नेतृत्वलाई गरेकी छन्। नेत्रीहरूले पनि उनका यी प्रश्नको जवाफ नेतृत्वले दिनुपर्ने बताउँदै आएका छन्। जुन प्रश्नलाई अब म होइन कार्यकारी बन्दै घर घरमा बैठक गर्दै हिँड्ने अध्यक्षबाट खोज्नुहोस् भनेर प्रधानमन्त्री ओलीले पन्छाइदिएका छन्। ओली इतर पक्षका एक नेताले उपसभामुख तुम्बा हाम्फेलाई कसको समर्थन छ भन्ने प्रश्नै रहेको बताए। प्रदेश 3 को राजधानी हेटौँडा हुनुहुन्न भन्नेमा 90% सांसद थिए, तर सचिवालयको निर्णय कार्यान्वयन गर्न सबै नेता लागे। ती नेताले भने अहिले उपसभामुखलाई राजीनामा दिनुस् भन्ने सचिवालयको निर्णय विरुद्ध उहाँ तुम्बा हाम्फे बोलिरहनु भएको छ। सचिवालयको निर्णय कार्यान्वयन गराउने तातो कसैलाई लागेको छैन। यहीबाट बुझिन्छ उहाँलाई कसको समर्थन छ। पार्टी एकता गर्ने गरी वाम गठबन्धन बनेदेखि तत्कालीन एमाले र माओवादी केन्द्रबीच भागबण्डाको अभ्यास गरिएको थियो। तत्कालीन अवस्थामा एमालेलाई राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र माओवादीलाई उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभा उपाध्यक्ष भागबण्डा गरियो। यो भागबण्डा सकिएपछि दुई पार्टीबीच एकता भएर नेकपा बन्यो। आन्तरिक एकताका क्रममा भागबण्डा नै गरियो। भागबण्डाभित्रको एउटा अंश सभामुख पद अकस्मात महराको गलत कदमका कारण खाली भयो। यो पदमा प्रधानमन्त्री ओलीले पूर्व एमाले पक्षका सुभाष नेवाङलाई ल्याउन चाहेका छन्। अध्यक्ष प्रचण्ड पूर्व माओवादी धाराभित्रकै अघि सार्न चाहन्छन्।
जसमा अग्नि सापकोटा प्रमुख दावेदार देखिएका छन्। यही महिनाको सुरुमा बसेको नेकपाको स्थायी कमिटी बैठकमा गुटबन्दी अन्त्य गर्ने प्रतिबद्धता समेत जनाइएकाले अब पूर्व एमाले र पूर्व माओवादी भन्ने मानसिकता अन्त्य गर्नुपर्ने तर्क प्रधानमन्त्री निकट नेताहरूको छ, जसलाई माओवादी पक्ष मात्र तयार छैनन्। उनीहरूले ओलीले कार्यकारी काम गर्ने गरी भूमिका बनाइदिएपछि सभामुख पद छोडेको भन्दै दाहालमाथि आरोप पनि लगाएका थिए। पूर्व माओवादी नेताहरूले दिनौंजसो प्रचण्ड निवास गई सभामुख कुनै पनि हालतमा नछाड्न भन्दै दबाब दिइरहे। सभामुख पनि छाड्दा राज्यका सबै ठूला पद र निकाय पूर्व माओवादी धाराको उपस्थिति शून्य हुने तस्बिर प्रचण्डलाई उनी निकट नेताहरूले देखाइदिए। माओवादी पक्षका एक स्थायी कमिटी सदस्यले भने सभामुख पनि पूर्व एमाले पक्षमा दिँदा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, सरकारमा प्रधानमन्त्री पछिको वरिष्ठतम मन्त्री सबै एउटै धारको हुन्छ। यसबाट माओवादी धार करिब विलय नै भएको सन्देश जान्छ। ती नेताले अहिले जति कुरा गरिए पनि एउटा महाधिवेशन नहुँदासम्म दुई धारको मनोविज्ञान नहट्ने बताए। यी पदहरूसँग राजनीतिक नियुक्तिहरूमा हुने भूमिका पनि जोडिएका छन्, त्यसैले सन्तुलित ढङ्गले नै लैजानुपर्छ उनले भने। सभामुख पद नपाए विशेष गरी संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति शून्य हुन्छ। त्यसो भए नयाँ राजनीतिक नियुक्तिमा आफ्नो पक्ष नपर्ने भए उनीहरूलाई छ। अहिले भागभण्डा चलिरहेका बेला समेत केही नियुक्तिहरूमा पूर्व एमाले मात्र परेको उदाहरणहरू पनि छन्। त्यसैले पूर्व माओवादी धार कुनै पनि हालतमा सभामुख छाड्न नहुने अडानमा छन्। सभामुख आफ्नो पक्षमा हुनुपर्छ भन्ने पूर्व माओवादीको तर्फबाट पूर्व एमालेका नेता नेपाल, झलनाथ खनाल लगायतले समेत सहानुभूति राखेका छन्, किनकि ओलीसँग उनीहरूको पनि हार्दिकतापूर्ण सम्बन्ध छैन। पूर्व एमाले सभामुख पाउँदा ओलीकै विश्वासपात्रले मौका पाउँछ। त्यसैले उनीहरूले गौतम निवासको भेलामा सहभागी भएर प्रचण्डलाई झन पुठ दिएका छन्। त्यसैले पूर्व माओवादी धारलाई एक ढिक्का राख्दै पूर्व एमाले समूहमा पकड राख्ने खोजिरहेका प्रचण्डलाई झन रोमाञ्चित बनाइएको छ। उनले ओली समस्या सभामुख नदिने हो भने प्रधानमन्त्री आलोपालो गर्ने पूर्व सहमति नै फर्काउन त भन्ने समेत भ्याएका छन्। प्रधानमन्त्री ओलीलाई सचिवालयका शीर्ष नेताहरू मिलेर आफूमाथि दबाब दिने रणनीति प्रचण्डले बनाएको बुझ्न गाह्रो भएन। त्यसैले उनी अहिले आफ्नो अडानलाई झन कसिलो बनाएका छन्। त्यसैले दुई अध्यक्षको मनमुटावको स्तर झन बढेको छ। दुई पक्षको विवाद तत्काल समाधान हुने स्थिति नरहेकाले नै एक सातापछि प्रतिनिधि सभा बैठक डाकिएको प्रष्टै देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा सभामुख छान्न सत्तारूढ दल नेकपालाई सकस भइरहेका बेला उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दुई अध्यक्षलाई सभामुखको उम्मेदवार टुङ्गो लगाउन चुनौती दिएकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनले आइतबार दुई अध्यक्षसँग भेटमा यस्तो भनेकी थिइन्। तपाईहरू एक महिनासम्म पनि सभामुखको उम्मेदवार तय गर्न नसक्ने अनि सार्वजनिक रूपमै मेरो राजीनामा माग्ने, दुई अध्यक्षसँग उनले भने। तपाईहरू पहिला उम्मेदवार तय गर्नुहोस्, मेरो पनि दाबी छँदैछ। स्रोतका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले निर्णय गरिसकेको उल्लेख गर्दै राजीनामा दिएर सहयोग गर्न तुम्बाहाम्फेलाई आग्रह गरे। तर उनले पार्टीले राजीनामाका लागि निर्देशन दिनु ठिक हो कि होइन भनी प्रश्न गरिन्। कुनै एउटा व्यक्तिलाई यसरी बारम्बार राजीनामाको प्रसङ्ग उठाएर आफ्नो कमजोरी लुकाउन खोज्नुलाई मैले के मान्ने, उनले अध्यक्ष प्रचण्डसँग भनिन्। स्रोतका अनुसार नेतृत्वले सभामुख छान्न नसक्नुको कारण उपसभामुखले राजीनामा नदिएको भन्दै दोष दिएकोमा तुम्बाहाम्फेले असन्तुष्टि जनाए। म बाधक हुँदै होइन, मेरो दावी छ भनेको हुँ। नेतृत्वले सभामुखको उम्मेदवारी चाहिँ किन टुङ्ग्याउन सकिरहेको छैन, मसँग किन राजीनामा मागिरहेको छ, उनले भनिन्। शनिबार पार्टी सचिवालय बैठकले उनको राजीनामा मागेको थियो। सचिवालय बैठकको निर्णय तुम्बाहाम्फेले नमानेपछि आइतबार बिहानै कार्यकारी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीसँग छलफल गर्न बालुवाटार पुगेका थिए। दुई अध्यक्षको छलफलपछि उपसभामुख तुम्बाहाम्फेलाई बालुवाटार बोलाइयो। उनीसँग धेरैजसो कुराकानी कार्यकारी अध्यक्ष प्रचण्डले गरे। सँगै रहेका प्रधानमन्त्री ओलीले भने उनीहरूको संवाद सुनेका थिए। उनलाई सभामुखको उम्मेदवार चयनका लागि पनि राजीनामा आवश्यक रहेको भनेर सम्झाउन खोजिएको थियो। नेकपाले सभामुख गुमाउनु हुँदैन भनेर मलाई पनि थाहा छ, तर नेताहरूको स्वार्थ नमिल्दा मलाई राजीनामा नदिएको भन्दै सभामुख उम्मेदवार नै तय नगर्नु चाहिँ विडम्बना हो, तुम्बाहाम्फे निकट स्रोतले भने। अध्यक्ष द्वयसँगको भेटमा उहाँले राजीनामा नदिने त भन्नु भएन, तर कमजोरी लुकाउन राजीनामा किन नगरेको भने जस्तो प्रश्न गर्न नपाइने विचार राख्नुभयो। दुई अध्यक्षका साथमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र नेकपा महासचिव विष्णु पौडेल सहभागी भए पनि उनीहरूले खासै धारणा नराखेको स्रोतको भनाइ छ। तुम्बाहाम्फेले सभामुखका लागि आफू पनि सक्षम रहेको दावी गर्दै आएकी छिन्। उनले महिला आन्दोलन र नेपालको राजनीतिबारे पुस्तक समेत प्रकाशित गरिसकेकी छिन्। पुरुष सरह सक्षम र जिम्मेवार हुँदाहुँदै विश्वास गर्न हेप्नु र केही पनि गर्न सक्दैन भनेर जिम्मेवारबाट हटाउन खोज्नुले महिलालाई जबरजस्ती सक्षम छैन भनेर देखाउन खोजिएको हो, उनले प्रश्न गरे। उनका सबै कुरा सुनेका प्रधानमन्त्री ओलीले सभामुखको उम्मेदवार तय गर्दै बताउँदै माघ 6 गतेसम्म संसद स्थगित गर्न आग्रह गरेका थिए। बालुवाटारबाट निस्केपछि उनले सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगन गरे। उनलाई साथै प्रदेशका उपसभामुखको समेत साथ छ। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उनलाई साथ दिएको स्रोतले जनाएको छ। महिला नेतृत्वले पनि उनको अडानलाई साथ दिएका छन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले तुम्बा हाम्फेले पार्टीको निर्णय मान्नुपर्ने भने पनि केन्द्रीय सदस्य बिन्दा पाण्डेले महाअभियोग दर्ता हुने नै भयो त भनेर प्रश्न गरेकी छिन्। पाण्डेसहित अरू महिला केन्द्रीय सदस्य पनि तुम्बा हाम्फेको पक्षमा छन्। तत्कालीन माओवादी केन्द्रका तर्फबाट सभामुख कृष्णबहादुर महरा चयन भएपछि उनी तत्कालीन नेकपा एमालेका तर्फबाट उपसभामुख चुनिएकी थिइन्। सत्तारूढ नेकपाभित्र नयाँ सभामुखको विषयमा सहमति जुट्न नसक्दा आइतबार पनि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 12:30 बजे सूचना जारी गरेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको हो। सभामुख चयनका लागि निर्वाचन मिति तोक्ने सम्भावित कार्यसूची भए पनि सत्तारूढ दलभित्र सहमति जुट्न नसकेपछि तेस्रो पटक सूचनाबाट बैठक स्थगित गरिएको हो। पुस 4 गतेको संसद बैठक उपसभामुख तुम्बा हाम्फेले नै सञ्चालन गरेकी थिइन्। त्यसपछि डाकिएका 3वटा बैठक सूचना जारी गरेर स्थगित भएका हुन्। सभामुखको उम्मेदवार टुङ्गो नलागेपछि पुस 11 गते र 16 गतेका बैठक स्थगित भएका थिए। पुस 16 गते सूचना अनुसार आइतबार 1 बजेका लागि बोलाइएको बैठक पनि 8 दिन पर धकेलिएको छ। उपसभामुख शिवमाया तुम्बा हाम्फेले बैठक बस्नु अघि प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेकी थिइन्। प्रधानमन्त्रीकै आग्रहमा बैठक सारेको उपसभामुख तुम्बा हाम्फेले जानकारी दिइन्। सदन सञ्चालन गर्ने र सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने तयारी थियो, तर प्रधानमन्त्रीले बैठक सार्न आग्रह गर्नुभयो। उनले भनिन्, मैले त्यसै अनुसार निर्णय गरेँ। पार्टीले आग्रह गरे पनि उनले उपसभामुखबाट राजीनामा भने दिएकी छैनन्। उनले दलहरूले उम्मेदवार तयार गरी आफूहरू निर्वाचन प्रक्रिया सुरु हुनु अघि नै राजीनामा दिने बताए। दलहरूले उम्मेदवार टुङ्गो नलगाएसम्म आफूले राजीनामा नदिने अडानमा आफू रहेको उनले बताए। उनले उपसभामुख व्यवस्थापिकाको प्रतिनिधि भएकाले आफूलाई पार्टीले राजीनामा दिन भन्न नमिल्ने पनि बताइन्। उनले पार्टीले कारवाही गर्छ भने भोग्न तयार रहेको स्पष्ट पारिन्। समानुपातिको सिटबाट हटाउन सक्छ, राजनीतिक दलको दुई तिहाईले हटाउन सक्छ। उनले भनिन्, यो गर्न छुट छ। 2035 र 36 को विद्यार्थी आन्दोलनदेखि तत्कालीन नेकपा माले आबद्ध अनेरा सबैबाट राजनीति थालेकी शिवमाया तुम्बा हाम्फे त्यति बेलाकी चर्चित क्रान्तिकारी हुन्। उनी विभिन्न कमिटी हुँदै रामनाथ ढकाल अध्यक्ष भएको बेला अनेरा सोबीको केन्द्रीय उपाध्यक्ष भइन्। योगेश भट्टराई अनेरा सोबी अध्यक्ष भएपछि विद्यार्थी राजनीतिबाट बिदा लिएकी तुम्बा हाम्फे त्यसपछि विराटनगर फर्किएर गैर सरकारी संस्था मार्फत सामाजिक काममा लागिन्। उनको जन्मथलो तेह्रथुम र अध्ययन तथा राजनीतिक झापाबाट सुरु भए पनि कर्मथलो मोरङ बन्यो। मोरङमा उनले राजनीतिक र समाजसेवालाई सँगै अघि बढाउँदा पनि पति धरेन्द्र जिमी तत्कालीन नेकपा एमालेबाट निर्वाचित उर्लाबारी गाविसका अध्यक्ष थिए। हाल जिमीको निधन भइसकेको छ। शिवमाया यसबीचमा अध्ययनमा लागेको पार्टीका कार्यकारी भूमिका थिइन्। उनी नवौं महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी हुन्। पार्टीभित्र उनी केपी ओली समूहबाट कहिल्यै बाहिर गइरहिनन्। त्यसभित्र पनि उनी राष्ट्रपति विद्यादेवी भण्डारीको प्रिय पात्र मानिन्छन्। उनले नेपालमा महिला आन्दोलनको विषयमा विद्यावारिधि गरेकी छिन्। प्राज्ञिक र लेखन कार्यमा संलग्न, कानुन पढेको, विश्वविद्यालयमा अध्यापन गराएको, अभ्यासरत वकिल, अनुसन्धानकर्ता, प्राज्ञिक, बहालवाला उपसभामुख भएकाले उनले आफू सभामुख बन्न योग्य भएको बताउँदै आएकी छिन्। 2073 सालमा केपी ओलीको सरकार नढलेको भए तुम्बा हाम्फेले अहिले इजरायलमा नेपाली राजदूतका रूपमा कूटनीतिक भूमिकामा भेटिने थिइन्। तत्कालीन सरकारले उनलाई इजरायलका लागि राजदूत सिफारिस गरेको थियो, तर संसदीय सुनवाई हुन नपाउँदै प्रचण्ड नेतृत्वको काङ्ग्रेस माओवादी सरकार बनेपछि उनीसहित सबैको नाम फिर्ता भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa UML र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाको अवधिमा दुई अध्यक्षबीच दोस्रो पटक चर्को द्वन्द्व देखिएको छ।
गत जेठको पहिलो साता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारको नेतृत्व आधा आधा गर्ने सहमति भएको भनी सार्वजनिक रूपमै दावी गरेपछि पार्टीका दुई अध्यक्षबीच मनमुटाव बढेको थियो। दुई अध्यक्षबीच रहेको असमझदारी प्रचण्डको सार्वजनिक अभिव्यक्तिपछि उत्कर्षमा पुगेको थियो। त्यसले भर्खरै एकीकृत भएका पूर्व एमाले र पूर्व माओवादीबीच फेरि भिन्नता देखिन थालेको थियो। करिब 3 महिनाको प्रयासपछि भदौको पहिलो साता यो विषयलाई सुरक्षित अवतरण गराइएको थियो। त्यसैको 4 महिनापछि अहिले फेरि सभामुख कसलाई बनाउने भन्ने विषयमा दुई अध्यक्षबीच असमझदारी सतहमै पोखिएको छ। प्रधानमन्त्री ओली पूर्व एमाले सुभाष नेवाङलाई नै सभामुख बनाउन चाहेका छन् भने प्रचण्डले पूर्व माओवादीसँग रहेका सभामुख पद नै कुनै हालतमा नछाड्ने पक्षमा देखिन्छन्। पार्टीका दुई कित्तालाई प्रतिनिधित्व गर्ने यी दुई नेताबीच देखिएको यो विवादले फेरि नयाँ चरणको अन्तरपार्टी शक्ति सङ्घर्षको रूप लिन थालेको छ। यसले दुई नेताबीचमा एक अर्कोप्रति अझै पनि अविश्वास र संशय कामी छ भन्ने देखाएको छ। ओलीलाई पुरै 5 वर्ष कार्यकाल नै प्रधानमन्त्री बनाउने सहमति गर्दा समेत सभामुख नै आफू निकट नेताहरूलाई नै बनाएर पूर्व माओवादी पक्षको अस्तित्वलाई नै स्वीकार गर्न नचाहेको पूर्व माओवादी नेताहरूको बुझाइ छ। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष सबै प्रधानमन्त्री ओलीकै रोजाइमा व्यक्ति नै छन्। उहाँ अहिले सभामुख पनि आफू निकट नेताहरूलाई बनाउने अडानमा हुनुहुन्छ। प्रचण्ड निकट एक नेताले भने, हाम्रो त अस्तित्व नै स्वीकार गर्न खोज्नु भएको छैन। सभामुख चयनको विषयका कारण दुई अध्यक्षबीच दूरी बढिरहेको समयमा गत साता भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका नेताहरूको बैठक बसेपछि फेरि त्यो अविश्वासलाई झनै मलजल गरेको छ। दुई अध्यक्षबीच छलफल हुने, त्यसपछि सचिवालयमा निर्णय गर्ने जुन अभ्यास थियो त्यसलाई भैँसीपाटी बैठकले तोडेको आरोप बालुवाटारको छ। पहिले दुवै अध्यक्षबीच छलफल हुने, त्यसपछि सचिवालयबाट निर्णय गर्ने परिपाटी बसेको थियो। भैँसीपाटीले त्यो परिपाटीलाई तोडेको छ, जसको कारणले दुवै अध्यक्षबीच अविश्वासको अवस्था आउने भइहाल्यो, बालुवाटार स्रोतले भने। प्रधानमन्त्री ओलीले 5 वर्ष सरकारको नेतृत्व गर्ने र पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउने विषयमा दुवै अध्यक्षहरूबीच सहमति भएसँगै जेठदेखि सुरु भएको आपसी विवाद टुङ्गिएको थियो। प्रधानमन्त्री ओली विरुद्ध एकजुट भएका नेता झलनाथ खनालको वरीयताको विषयमा रहेका गुनासो सम्बोधन गरेर तेस्रो वरीयतामा दिएको थियो भने वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव अघि सारेर उनको गुनासो पनि सम्बोधन गरिएको थियो। तर पछिल्लो समयमा उपाध्यक्ष गौतम र खनाल पनि प्रधानमन्त्री ओलीसँग फेरि असन्तुष्ट देखिएका छन्। दुवै अध्यक्षबीच सहमति हुँदा पार्टी वरीयतामा एक स्थान तल झरिएका सचिवालय सदस्य माधव कुमार नेपाल प्रधानमन्त्री ओलीसँग पहिलेदेखि असन्तुष्ट रहँदै आएका छन्। सचिवालयका सदस्यहरूमध्ये बहुमत नै पुग्ने गरी प्रचण्ड, खनाल, नेपाल, गौतम र नारायणकाजी श्रेष्ठ सहितको बैठक गौतम निवासमा बुधबार बसेर ओलीलाई फेरि नयाँ चरणको दबाब दिइएको थियो। दुई अध्यक्षका बीचमा जेठमा पहिलो पटक द्वन्द्व देखिएको थियो। त्यसपछि अहिले सभामुख चयनका कारण फेरि द्वन्द्व बढेको देखिन्छ। पहिलो विवादले राज्य सञ्चालनतर्फ समस्या परेको थिएन, किनभने पार्टीको आन्तरिक मामिला थियो, राजनीतिक विश्लेषक झलक सुवेदीले भने। तर यसपटकको द्वन्द्वले भने राज्य सञ्चालनमा समेत समस्या परेको छ। लगातार संसदको बैठक स्थगित गर्नुपर्ने अवस्थाले राम्रो सन्देश भएको छैन। दुई अध्यक्षबीच सभामुख कसलाई बनाउने भन्ने विषयमा सहमति जुट्न सकेको छैन भने उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफू राजीनामा दिनु अघि नै सभामुखका बारेमा निर्णय हुनुपर्ने अडान राखेपछि सो विषय थप जटिल बनेको छ, जसका कारण लगातार तेस्रो पटक आइतबार सूचना टाँस गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। तर प्रचण्ड निकट स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने दुवै अध्यक्षबीच खासै समस्या नभएको दावी गर्छन्। जोडकोडको केही विषय नमिलेको हुन सक्छ, तर दुवै अध्यक्षहरू सामूहिक निर्णय गरेर जाने पक्षमै हुनुहुन्छ। त्यसैले दुई अध्यक्षबीच दूरी बढ्यो भन्ने अवस्था आइसकेको छैन, देवेन्द्र पौडेलले भने। भैँसीपाटीमा नेताहरू भेला भएकै कारण ठूलो विवाद सिर्जना गर्छ जस्तो लाग्दैन। राजनीतिक दलभित्र यस्तो घटना स्वाभाविक हो। शनिबार भएको सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई सदनमा उपसभामुखबाट राजीनामा गर्न आग्रह गर्ने निर्णय गरेको थियो। तर प्रधानमन्त्री निवास बालुवाटारमै भएको सो बैठकमा प्रधानमन्त्री ओली भने उपस्थित थिएनन्। मृगौलाको डायलिसिस गरेर आराम गरेको समयमा बैठक भएको थियो। उपसभामुखबाट राजीनामा गराउने विषयमा सचिवालय बैठकले निर्णय गर्दा प्रधानमन्त्री उपस्थित हुनुहुन्थेन। निर्णय गर्नेहरूले नै कार्यान्वयन पनि गराउन होला नि, बालुवाटार स्रोतले भनेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hindu संरचनाभित्र विकास भएको राजतन्त्र र राजतन्त्रको अपरी संरचनामा विकास भएको सामन्तवादको रक्षागणमा विकास भएका नेपाली उत्पीडित समुदाय र त्यसभित्र विकास भएको परजीवी नेतृत्वलाई उत्पीडितहरूको पनि राज्य हुन्छ भन्ने चेत 21औं शताब्दीको यसअघिका 2 दशकसम्म विश्वास थिएन। राज्य कसको? महाराजको। देश कसको? महाराजको। सरकार कसको? महाराजको। भूगोल कसको? महाराजको। यति मात्र होइन, दिनको सुरुवात र अन्त पनि महाराजको महिमा र स्तुतिसँगै हुन्थ्यो। लाग्दथ्यो राजा देवहरूका दूत हुन्, अरू सेवक। दलित, जनजाति, मधेसी महिलाको सामाजिक राजनैतिक हैसियत कहाँ थियो? इतिहास पढ्नै पर्दैन, विगत सम्झने काफी हुन्छ। बागमतीमा धेरै पानी बगेको छैन। उपल्लो जाति र उच्च वर्गले मुख्यतः दलित समुदायको विभेदपूर्ण सामाजिक हैसियत निर्धारण गरिदिएको थियो। यस समुदायको सामाजिक र राजनीतिक हैसियत के थियो? कानुनी र राजनीतिक रूपमा नेपाली समाजमा विद्यमान उत्पीडनमा कमी हुन्छ भन्ने विश्वास स्वयं उत्पीडित नेतृत्वलाई विश्वास थिएन। उसो त उत्पीडित समुदायको आन्दोलनको दिशा नै स्पष्ट थिएन। दलित आन्दोलनको सवालमा भन्ने हो भने सिंहदरबारतिर हिँड्नुपर्ने आन्दोलन पशुपतितिर हिँडेको इतिहास साँची छ। मन्दिर प्रवेश दलित आन्दोलनको गौरवको विषय बन्यो, पूजा आत्मसम्मानको विषय। त्यही पशुपतितिर हिँडेको आन्दोलनलाई सिंहदरबारतिरै डोराउने काम कसले गर्यो? कर्णालीको आन्दोलनलाई सिंहदरबारतिर डोराउने काम कसले गर्यो? मधेसको माटोमा ओइलिएको आन्दोलनलाई सिंहदरबारतिर डोराउने काम कसले गर्यो? महिलाको हातमा विद्रोहको बन्दुक दिने साहस र विश्वास कसले गर्यो? प्रचण्डलाई जङ्गलबाट सहर ल्यायो भनेर गुण लगाउन खोज्ने परजीवीहरूलाई नेपाली समाजशास्त्रको अध्ययन गर्न अनुरोध छ। यति मात्रै होइन, दलित, मधेसी, जनजाति र महिला आन्दोलनमा प्रचण्डको उछिटो काटेर नथाक्ने जमात पनि थुप्रै छ, ठुलै छ। भन्छन् प्रचण्डले यो गरेन, प्रचण्डले त्यो गरेन, प्रचण्ड यस्तो भयो। प्रचण्डलाई व्यक्ति स्वार्थ र राजनीतिक स्वार्थमा प्रयोग गर्न जुन चरित्र नेपाली राजनीतिमा विकास भएको छ, यसले उत्पीडित आन्दोलनलाई कमजोर त पार्छ नै, प्राप्त उपलब्धिहरू गुम्ने खतरा पनि रहन्छ। ज्ञात होस्, प्रचण्ड व्यक्ति होइन, उत्पीडितहरूको वैचारिक हतियार हो। विश्व राजनीतिमा 21औं शताब्दीको आदर्श नेतृत्व हो प्रचण्ड हो। नेपाली समाजले चाहेको जस्तै परिवर्तन हुँदा पनि सामाजिक जीवनमा परिवर्तन हुन सकेको छैन। सीमान्तकृत समुदायको दैनिकीमा ठूलो परिवर्तन आउन सकेको छैन। तर यी सबै प्रचण्डका कारणले गर्दा मात्र नभएका होइनन्। प्रचण्डका कारण के के परिवर्तन भए आँखा चिम्लेर छातीमा हात राखेर सोचौँ। यति ठूलो राजनीतिक, सामाजिक, सामरिक परिवर्तन अहिलेको विश्वमा नेपाल जस्तो देशमा कसरी सम्भव भयो? व्यवस्था फेरियो, राज्यको संरचना फेरियो, अब नागरिकको चरित्र बदलिन जरुरी छ। जन उत्तरदायी प्रतिनिधिको सक्षमतामा प्रतिनिधिको सङ्ख्या र कार्यान्वयनको सवालमा प्रश्न गर्न सकिन्छ। समाजवादको बाटो अहिलेको जनप्रतिनिधिको चरित्र र व्यवहारबाट निर्माण गर्न सकिँदैन। तर पनि राज्यका संरचनाहरू इन्द्रेणी समावेशीको रूपमा विकास भएका छन्। संसद सबै जनजाति र भाषा भाषीको साझा चौतारीको रूपमा विकास भएको छ। यसको सृजनात्मक विकास कसरी गर्दै जाने, उच्चतम जनमन्त्री कसरी बनाउँदै जाने समीक्षा जरुरी छ। हिजोका राजा महाराजा र सामन्तीहरूको स्वर्ग चान्चुने रूपमा ढलेको भत्केको होइन। यही तुसले सामन्तका अवशेषहरूले प्रचण्डमाथि बारम्बार प्रहार गरिरहन्छन्। सामन्तवादीहरूका नजरमा दलितहरू प्रदेश प्रमुख, सांसद, न्यायाधीश र स्थानीय सरकार प्रमुख बनेको पचेको छैन। महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख बनेको पचेको छैन। मधेसीहरू राष्ट्रपति, प्रमुख, मुख्यमन्त्री बनेको पचेको छैन। थारूहरू जागरुक भई आफ्नो माटो मागेको, जनजातिले आफ्नो पहिचान मागेको सामन्तहरूलाई कहाँ पचेको छ? यही कारण प्रचण्डमाथि लगातार प्रहार भइरहेको छ। कतै सामन्तहरूले उत्पीडित समुदायको भावनामाथि सौदाबाजी गरेर उत्पीडित आन्दोलनलाई कमजोर पारेर अहिलेका उपलब्धिमाथि हमला गर्ने रणनीति अँगालेको त छैन। सिङ्गो उत्पीडित आन्दोलनको समीक्षा गर्नुपर्छ। अहिलेको परिवर्तन अपाच्य जन्तुका लागि प्रचण्ड बैमान लाग्नु, प्रचण्डलाई बैरी देख्नु स्वाभाविक पनि हो। तर उत्पीडितहरूले बुझ्नै पर्ने पक्ष के प्रचण्डलाई कमजोर पारेर दलित, महिला, जनजाति, मधेसीका राजनीतिक मुद्दाहरू बलियो बन्छन्? प्रचण्डलाई कमजोर पारेर एकाध अवसरवादीको स्वार्थ पूर्ति त होला। समग्रमा उत्पीडितहरूको आन्दोलनहरू विघटनतिर जाने निश्चित छ। विभिन्न तिकटम लगाएर दलित आन्दोलनले प्राप्त गरेको उपलब्धिहरू खोस्न सके, मधेसले प्राप्त गरेका अधिकारहरू खोस्न सके, महिलाले प्राप्त गरेको अधिकारहरू खोस्न सके, उत्पीडित आन्दोलनहरूलाई प्रचण्डको विरुद्ध प्रयोग गर्ने गणतन्त्र विरोधीहरूको रणनीतिलाई सिङ्गो उत्पीडित आन्दोलनले समयमै बुझ्न जरुरी छ।
प्रचण्ड दक्षिण एसियाकै सबैभन्दा धेरै खोजी हुने नेता मात्र होइनन्, विश्व राजनीतिका शक्तिशाली कम्युनिस्ट नेता पनि हुन्। प्रचण्डकै नेतृत्वमा यति ठूलो राजनीतिक परिवर्तन भयो। गणतन्त्र स्थापनाको यति लामो समयसम्म सोचे अनुसार विकासले गति लिन नसक्दा जनताहरू निराश भइरहँदा प्रचण्डलाई कतै देश विकास अमूर्त चिजमा बदल्ने त होइन, छटपटाहा त छ, हुटहुटी छ। यदि नागरिकलाई देशको चिन्ता छ भने उनलाई देशको नेतृत्व गर्न पनि चिन्ता हुनुपर्छ। नेतृत्वले गलत बाटो हिँड्न खोजे साथ छोडेर नेतृत्वलाई गाली गर्ने प्रवृत्ति राजनीतिक स्थायित्वको अर्को चुनौतीको रूपमा विकास भएको छ। देश बन्नलाई नेतृत्वको सही योजना र नागरिकको सकारात्मक सहभागिता चाहिन्छ। नेतृत्वको साहस तब बढ्छ जब नागरिकले कठिनभन्दा कठिन समयमा नेतृत्वको रक्षा गर्छ। प्रचण्ड राष्ट्रको सार्वभौमिकता, जनताको आकांक्षा र शहीदको सपना प्रति संवेदनशील छन्। प्रचण्डको अनुहारमा देश, जनता र शहीदका लागि स्वर्णिम इतिहास छाडेर जाने उत्कृष्ट चाहना झल्किन्छ। आउँ एकचोटि फेरि युग पुरुषलाई विश्वास गरौँ। 21औं शताब्दीको यो समयमा विश्व उत्पीडितहरूको गौरवपूर्ण नेतृत्व निर्माण गरौँ। प्रचण्डलाई प्रचण्ड के हो स्वयं परिणत गर्ने अन्तिम अवसर दिउँ। नेपाली भूमिबाट 21औं शताब्दीको आदर्श नेतृत्वको विकास गरौँ। विश्वास छ हामी बदल्ने देश अवश्य बदलिनेछ, भविष्य बदलिनेछ।